अनि चोलेन्द्र श्रीमानले के भनिदिनु भयो भने मैले चाहिँ न्याय क्षेत्रको हिरा टिपेको छु भन्नुभयो।
हो,
त्यो बेलामा पत्र पत्रिकामा त्यही आयो होइन, हामीले त पत्र पत्रिकाबाट अलिकति धारणा निर्माण गर्ने हो।
आयो। डाक्टर मनोज कुमार शर्मा उहाँको कोटाबाट आउनुभयो भन्ने कुरा चर्चा आयो त्यतिखेर व्यापक हो।
अब आउनुभयो, चर्चा आयो र त्यो चर्चालाई उहाँले डिफेन्स गर्न के भन्नुभयो भने मैले न्याय क्षेत्रको हिरा टिप्या भन्नुभयो होइन। अब उहाँले अब फैसलाहरू त के हो, धेरै फैसलाको त अध्ययन छैन, तर एउटा फैसलामा चाहिँ उहाँले के गर्नुभयो भने यो एकदम
गम्भीर छ।
गम्भीर गम्भीर प्रकृतिको फैसला छ। यो एनसेलको जुन यो एउटा यो बिक्री वितरणमा लाभ करवाला कुरा थियो, राज्यलाई कर तिर्नुपर्ने कुरा थियो, त्यो कर तिर्नुपर्ने कुरामा आन्तरिक राजस्व कार्यालयले 62 अर्ब 63 करोड जस्तो लाग्छ मलाई, एक्ज्याक्ट फिगर त्यसकै हाराहारीमा छ।
हो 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 हो
त्यसलाई घटाएर उहाँले 45 करोड अर्बमा झारिदिनु भयो, 45 अर्बमा यो एनसेलको कर 45 अर्बमा झारिदिनु भयो होइन।
अर्ब एनसेलको कर 62 अर्बबाट 45 अर्बमा
अब कि त उहाँले त्यो कर निर्धारण प्रक्रियामा त्रुटि देखाउनु पर्थ्यो। मैले फैसला यसो हेरेको, त्यो फैसला हेर्दाखेरि त्यहाँ कर निर्धारण प्रक्रियामा त्रुटि छैन, त्रुटिको बारेमा बोलिएको छैन होइन, एकैचोटि कर झारिदिनु भयो।
छैन।
त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्ने चिज चाहिँ
त्यो उहाँको चाहिँ फैसला चाहिँ विवादमा तानियो, विवादमा आइरह्यो।
पर्यो विवादमा आइरह्यो, त्यो उहाँको फैसला विवादमा आइरह्यो। त्यो भएको हुनाले यो चाहिँ के हो भने मैले अहिले पनि फेरि पनि भने
भनेपछि जुनसुकै नियुक्तिहरू भए पनि हामीले वा कसैले पनि दावा गर्ने त्यो दुधले नुहाएकै व्यक्ति चाहिँ आए, यस्तै मात्र आए, उनीहरू मात्रै काबिल भन्ने कुरा चाहिँ कतै न कतै देखिँदैन।
हो, दुधले नुहाएकै हो, उनीहरू मात्रै काबिल हो, दुधले नुहाएको लिएर आयो भन्ने कुरा होइन। कुरा के हो भन्नुहुन्छ भने कार्यपालिकाको छाया न्यायपालिकामा प्रभावित गर्नलाई चौथो नम्बरको श्रीमानलाई अगाडि सारियो भन्ने आम मान्छेको बुझाइ छ। र यसले सरकार चाहिँ
भनेपछि अहिलेको यो सरकारले कम्फर्टेबल खोजेको हो भन्ने आशंका हो त्यसो भए।
कम्फोर्टेबल, एकदम अहिलेको सरकारले एकदमै कम्फोर्टेबल खोजेको हो आफूलाई भन्ने मेरो बुझाइ हो।